In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, निर्वाचन आउन अब आज हामी कुरा गर्दै गर्दा 27 दिन बाँकी छ। यो 27 दिनमा निर्वाचन आयोगले मतपत्र छाप्ने काम लगभग लगभग 60 जिल्लाको सम्पन्न गरिसकेको छ र हिजो मात्रै प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ, मैले अहिलेसम्म नराम्रो काम गरेकी छैन, फागुन 21 गते निर्वाचन हुँदैन भन्नेहरूलाई दह्रो झापड दिँदै उनले भनेकी छन् कि मैले नराम्रो काम गरेकी छैन, फागुन 21 गते न हिउँ पर्छ न मौसम खराब हुन्छ, ढुक्कसँग निर्वाचनका लागि तयारी रहनुहोस्, मतपत्र जिल्ला जिल्लामा पुर्याइदिनुहोस्। र उम्मेदवारहरूले जुन कुरा उठाइरहेका छन्, दलहरूले जे कुरा उठाइरहेका छन्, निर्वाचन दुई चरणमा होइन एकै चरणमा सम्पन्न हुन्छ भनेर भनेकी छन्। अब यहाँनिर प्रश्न, निर्वाचन त हुने भयो, हामीले त हुने भयो भन्ने अर्थ लगाउँछौँ, तर दलका शीर्षस्थ नेताहरू, केही दलका शीर्षस्थ नेताहरू भन्छन् अदालतमा भएको मुद्दा, संसद पुनर्स्थापनाको मुद्दामा न्यायाधीशहरू कानमा तेल हालेर बसेका छन्। यो परिवेश भइसकेपछि निर्वाचन सम्भव छैन, कि त संसद पुनर्स्थापना हुँदैन भनेर अदालतले भनिदिनु पर्यो कि निर्वाचन हुन्छ भनेर भनिदिनु पर्यो, अनि बल्ल हामी निर्वाचनको माहौल बनाउँछौँ भनेर एउटा दल रटन लगाएको लगाइ छ। अब के यो परिवेश निर्माण होला त? यो परिवेशले जनता अलिकता सशङ्कित भएका छन्। वास्तविकता के हो त? आज म आम निर्वाचन पर्यवेक्षण समितिका जियोका महासचिव, जो अहिले जियोकले निर्वाचन अवस्थाको बारेमा अध्ययन गरिरहेको छ, यसका बारेमा त्यसका महासचिव संविधानविद कृष्णमान प्रधानसँग कुराकानी गर्नेछु। के निर्वाचन अझै पनि नहुने हो त? स्वागत छ सर।
नमस्ते।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर।
म अघि बोलेका कुराहरू मध्ये पहिलो प्रश्न तपाईँलाई, तपाईँ आम निर्वाचन पर्यवेक्षण समितिको महासचिव पनि, तपाईँहरूले सुनेको छु निर्वाचन अवस्थाको बारेमा अध्ययन पनि गरिराख्नु भएको छ, रिपोर्ट लेख्दै हुनुहुन्छ। निर्वाचन आउन 27 दिन बाँकी छ। आज तपाईँ र म कुराकानी गर्दै गर्दा केही दलहरू संसद पुनर्स्थापनाका कुरा गरिराखेका छन्, केही दल निर्वाचनमा होमिएका पनि छन्, केन्द्रमा एउटा कुरो, तल अर्को कुरो। निर्वाचन सम्बन्धी गतिविधि के भइराखेको छ, तपाईँहरूले के देख्नु भएको छ?
धन्यवाद यहाँलाई। अहिले राज्य निर्वाचनमय भएको कुरा यहाँहरूको सञ्चार माध्यमबाट सम्पूर्ण अहिले 3 करोड नेपालीहरू बिहानदेखि बेलुकासम्म उनीहरूको दिमाग, मन, मस्तिष्क सबै निर्वाचनमै आकर्षण भएको, केन्द्रित भएको पाइन्छ। म धन्यवाद दिन चाहन्छु निर्वाचन आयोग र नेपाल सरकारलाई। उहाँहरूले यो निर्वाचन फागुन 21 गते हुन्छ, हुनुपर्छ र गर्नुपर्छ भन्ने आधारमा सबै व्यवस्था तयार गरिसकेको अवस्था छ। निर्वाचन कार्यालयको स्थापना र दलहरूले पनि समानुपातिक र प्रत्यक्षतर्फ उहाँले उम्मेदवारी दिइसकेको अवस्था र निर्वाचन आयोगले पनि अन्तिम नामावली प्रकाशित गरिसकेको अवस्था, समानुपातिकको पनि प्रत्यक्षको पनि। अब निर्वाचन आयोग र दल र उम्मेदवारको जुन औपचारिक सम्बन्ध सकिसक्यो भनेको निर्वाचनको लागि अन्तिम भयो।
अन्तिम भयो।
यसमा न समानुपातिकमा चेन्ज हुन्छ न प्रत्यक्षमा चेन्ज हुन्छ। त्यो कानुनी प्रक्रिया अगाडि बढिसक्यो, ब्याक हुने छैन।
भनेको यो ब्याक हुने ठाउँ छैन।
अब आयो निर्वाचन हुन्छ कि हुँदैन, गर्नुपर्छ कि पर्दैन भन्ने यो सरकारको भाषा होइन, आयोगको भाषा होइन, अरू सामान्य इच्छुक व्यक्तिहरूको प्रश्न छँदैछ। म यहाँलाई के भन्छ, आम निर्वाचन पर्यवेक्षण नेपाल कानुन समाजले अहिले करिब करिब 400 जना पर्यवेक्षकहरू जुन हाम्रो माघको 6 गते जुन प्रत्यक्ष उम्मेदवारी दर्ता भएको छ त्यहाँदेखि पर्यवेक्षण सुरु गरिसकेको छ। जुन कुरो हामी परिणाम नआएसम्म निरन्तर हुन्छ, जस्तै 1.5 महिना भन्छ हामीले। यो 1.5 महिनाको अवधिमा दलहरूले निर्वाचनको प्रक्रिया कसरी भाग लियो, निर्वाचन आयोगले गर्नुपर्ने काम कसरी गर्यो, सुरक्षा निकायले गर्नुपर्ने काम कसरी गरिरहेछ र मतदाताहरूकोले गर्नुपर्ने आफ्नो ड्युटी कसरी गरिरहेछ भन्ने कुरा हामी हेर्ने हो। त्यसमा जुन निर्वाचन आयोगले प्रकाशित गरेको कार्यान्वयनको आचार संहिता छ, त्यो आचार संहिता लागू कसरी भइरहेको छ, त्यो आचार संहिता स्वयं व्यावहारिक छ कि छैन, कारण भइरहेको छ कि छैन भन्ने विषयमा पनि हाम्रो पर्यवेक्षण अनुमान गरिरहेको छ।
भनेको तपाईँहरूले अनुगमन गरी पर्यवेक्षण गरिराख्नु
यहाँले भन्नुभएको जस्तै अहिले आजको मितिसम्म हाम्रो अहिले जति पनि 7वटा प्रदेश, 250वटा पालिकामा 400 पर्यवेक्षकहरूले जुन पर्यवेक्षण गरिरहनु भएको छ, उहाँहरूको हिसाबमा निर्वाचनतर्फ सबैजना अगाडि बढेको पाइन्छ, तर तलसम्म पुगिसकेका छ बढी।
भनेको तलसम्म पुगिसकेका छ, निर्वाचनको माहौल बनिसकेका छ। ओके।
अहिले दलको जुन उम्मेदवारहरू, कार्यकर्ताहरू निर्वाचनप्रति सक्रिय भएको पाइन्छ। हिजोको निर्वाचन र आजको निर्वाचन अलिकति फरक छ। म तपाईँको अलिक पछि आउँला। हिजोको निर्वाचन चाहिँ सुरुदेखि जुन ब्यानरहरू टाँस्ने, पर्चाहरू वितरण गर्ने यसपालिमा छैन। अघिल्लो निर्वाचन केही मिडिया, सोसियल मिडियाहरू परिचालन भएको थियो, तर अहिले चाहिँ मोर देन 80% चाहिँ जुन निर्वाचनको कामहरू चाहिँ सोसियल मिडिया भएकोबाट पाइन्छ। अहिले घर घर जाने अथवा टोल टोलमा आमसभा गर्ने भन्दा पनि टिकटकमय निर्वाचन प्रणाली देखिन्छ। एक ठाउँ गयो, दुई शब्द बोल्यो अनि टिकटकमा हालिदिइहाल्ने, होइन, त्यसपछि अलिकति भाषण गर्यो युट्युबमा हालिदिइहाल्ने, त्यो ट्रेन्ड बढेको छ।
अहिलेको
एउटा खालि सामान्य भयो। तर प्रश्न फेरि उम्मेदवारको पनि प्रश्न छ, स्वयं निर्वाचनमा खटेको कर्मचारीको पनि प्रश्न छ, स्वयं सुरक्षा निकायको पनि प्रश्न छ र स्वयं उम्मेदवारको प्रश्न छ।
प्रश्न त उठ्या छन्।
प्रश्न आफ्नो निर्वाचन प्रक्रिया अगाडि बढिरहनु भएको छ, तर दिमागमा म प्रश्न बोकेर हिँडिरहनु भएको छ के फागुन 21 निर्वाचन हुन्छ? उहाँहरू आफैले आफैलाई पनि सोधिरहनु भएको छ र सम्बन्धित व्यक्तिले सोधिरहेको हामी पाइरहेको छौँ।
त्यो किन रहेछ?
त्यो तिन चारवटा कुराहरू आयो। एउटा राजनीतिक दलहरू जुन हिसाबमा निर्वाचनमा खटिनु पर्ने हो, होमिनु पर्ने हो, त्यो होमिरहेको छैन, किनकि उहाँलाई पनि अहिले केही कारणले आशंका छ कि भन्ने छ,
भनेको तपाईँहरूको पर्यवेक्षणले के देखाउँछ?
देखाउँछ।
के देखाउँछ?
दोस्रो, अनि उम्मेदवारहरू स्वयं पनि खर्च गर्न डरिरहेको हामीले पायौँ। अब खर्च गरिहालौँ, किनकि अहिले हरेक दिन 10-15 लाख खर्च हुन्छ उहाँहरूको, किनकि एउटा निर्वाचन क्षेत्रमा 4-5वटा नगर स्थानीय सरकार छ, त्यसमा 30देखि 50वटा वडाहरू हुन्छ। वडा भनेको हिजोको गाविस हो, ठुलो छ, त्यो ठुलो छ है।
ठुलो छ, धेरै ठुलो छ,
त्यस कारणले त्यो भेग भनेको हिजोको झनै झनै सेमी जिल्ला छ, सेमी जिल्ला छ।
जिल्ला छ हो।
त्यो उहाँहरूले दिनदिनै घुम्दा पनि त्यो सबै वडामा पुग्नु भ्याउनु न उहाँहरू, किनकि जम्मा उहाँहरूको 1.5 महिना हो, त्यसमा 15-20 दिन त त्यसै आन्दोलन सिद्धिसक्यो। अब 4 उहाँहरूले हेलिकप्टर प्रयोग गरे पनि, गाडी प्रयोग गरे पनि वडा वडामा पुग्ने स्थिति उहाँहरूको देखिँदैन।
देखिँदैन।
अनि उहाँहरूले अधिकांश अहिले उम्मेदवारहरू नयाँ अनुहार छन्। फेरि हिजो जस्तो 30 वर्ष 40 वर्ष उम्मेदवार होइन, अहिले अब विभिन्न कारणले नयाँ उम्मेदवार, त्यो प्रमुख दलहरूको पनि अन्य दलहरूको पनि उहाँहरू चाहिँ उम्मेदवार नयाँ नै फेस देखिन्छ र उहाँहरूलाई उम्मेदवार मतदाताले चिन्ने चाहिँ युट्युब र टिकटक बाहेक फेस टु फेस कमै छ अहिले। र अनि उनीहरूलाई पनि कन्फिडेन्ट रहन्छ क्या, घर घरमा गएर यसो भलाकुसारी गर्न पायो भने त अनुमान हुन्छ यसले मलाई भोट हाल्छ कि हाल्दैन। टिकटकमा त लाइक 10 लाखले गर्ला, 20 लाखले गर्ला, लाइक गर्नु र मतदान गर्नु फरक छ नि, फरक छ नि।
हो हो।
तपाईँलाई भने होइन, तपाईँलाई मन पराउनु र तपाईँलाई सहयोग गर्नु फरक छ त्यो। त्यस कारणले नमस्कार गर्नु र काम गर्नु फरक छ भने जस्तै त्यो हिसाबले देखियो। अर्को चाहिँ अहिले के देखियो भन्दाखेरि यो तिन चारवटा मुद्दाहरू अहिले निर्वाचन के अरे सर्वोच्च अदालतमा विचाराधीन छ। एउटा संसद पुनः यो विघटनको जुन भयो पुनर्स्थापना गर्नुपर्छ भन्ने विषयमा दलहरू सक्रिय रूपमा लागेको देखिन्छ, त्यतिखेरको सरकारमा भएका दलहरू सक्रिय रूपमा लागेको देखिन्छ। अर्को यो सरकारकै उपदेयता संवैधानिक छै छैन भन्ने विषयमा मुद्दा परिरहेको छ।
हो।
त्यो विषयमा पनि अब मतदाताहरू त अलिक चासो राखेको छ। फेरि अर्को हाम्रो अहिलेको अध्ययनबाट के देखिन्छ भने 79 अथवा 70 सालभन्दा अगाडिको मतदाताहरू चाहिँ निर्वाचन प्रक्रियामा त्यति जानकार नभएको, कम जानकार भएको अथवा कम रुचि भएको देखिन्थ्यो।
तर अहिले
अहिले मेरो विचारमा जहाँसम्म 1 करोड 1.5 करोड चाहन्छ मतदाता हुनुहुन्छ, कुनै पनि मतदाताको हातमा मोबाइल नभएको मतदाता छैन।
छैन।
मोबाइल बिनाको मतदाता म अपवाद होला। उहाँहरूको मोबाइल यति फेरि एडभान्स छ, त्यो अनलाइन फेसबुक युट्युब जम्मै हेर्ने, टिकटक हेर्ने, उम्मेदवारभन्दा मतदाता बढी जानकार छ अहिले।
सबै चिज भन्नुहोस् न अहिले।
उम्मेदवारले बरु सबै कुरो त्यो हेर्न भ्याउँदैन, अनलाइन हेर्न भ्याउँदैन। मतदाताले त त्यो 24 घन्टामा उसको 5-7 घन्टा त त्यही मोबाइलमा खर्च भएको देखिन्छ। त्यसमा यति इन्फर्मेसन उनीहरूले अपडेट छ। त्यसैले के देखिन्छ भने अब आयो जुन तिनवटा मुद्दा अहिले विशेष गरी धेरै मुद्दा छ त्यहाँ, तर तिनवटा मुद्दा चाहिँ अहिले एउटा पुनर्स्थापनाको, एउटा नेपाली काङ्ग्रेसको विवादको, एउटा सरकारको, तिनटै मुद्दा निर्णय भयो भने निर्वाचन हुँदैन। नम्बर 1, संसद पुनर्स्थापना भयो, निर्वाचन कुरा भएन। सरकारको वैधानिकता संवैधानिक छैन भनिदियो, फेरि चुनाव हुने भएन। नेपाली काङ्ग्रेसको विवाद फेरि अब उजुरकर्ताको समूहलाई पक्षमा भयो, फेरि निर्वाचन भएन। यो एउटा अलिकति संवैधानिक र कानुनी जुन शङ्का गर्ने ठाउँहरू छ।
जटिलता भनेको यहाँनिर त्यसो भए अहिले नेकपा एमालेको नेतृत्व जुन जसरी अगाडि बढिराखेको छ, संसद पुनर्स्थापनाको माग र यो निर्णय हुनु पर्यो, कानमा तेल हालेर बस्यो जुन कुरा छ नि, भनेको यी तिनवटा विषयलाई आधार मानेर दल र त्यसका उम्मेदवारहरू, सुरक्षा निकायहरू सबै फिल्डमा जाँदाखेरि पनि अझै शङ्कामा बसेको अवस्था हो त्यसो भए।
अवश्य यो देखिन्छ, यो त सोसियल मिडिया पनि देखिन्छ, प्रिन्टेड मिडिया पनि देखिन्छ र मतदाता र उम्मेदवारहरूको मानसिकमा देखिन्छ। त्यो फेरि त्यो संवैधानिक हक हो। अदालतले म मुद्दा छिन्छु भन्न पाउँछ त? मुद्दा छिन्दियो भन्दाखेरि त्यो त फर एगेन्स्टमा हुनसक्छ त। अब निवेदकको माग बमोजिम भयो भने त फेरि निर्वाचन रोकिन्छ नि त। त्यसैले म यहाँलाई के अनुरोध, यहाँ मार्फत के अनुरोध गर्न चाहन्छु भन्दा, सर्वोच्च अदालत भनेको संवैधानिक निकाय हो जसले सरकार र सदनलाई ब्यालेन्स गर्ने, नागरिकको संरक्षण गर्ने दायित्व, अधिकार, संवैधानिक अधिकार बोकेर बसेको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशजीहरू जवाफदेही हुनुपर्छ। मुद्दा दर्ता भइसकेपछि विभिन्न कारणले विभिन्न सीमा देखाएर, लिमिटेसन देखाएर मुद्दालाई निरूपण नगरिकन पोस्टपोन गर्नु उहाँहरूको जिम्मेवारी पुरा भएन जस्तो मलाई लाग्छ। त्यसको लागि हरेक नागरिकले प्रश्न गर्नु पाउनुपर्छ अदालतलाई। मुद्दा दर्ता भइसकेपछि, मुद्दा निरूपण गर्ने जिम्मेवारी लिइसकेपछि यदि अदालतले समयमा निरूपण गर्दैन भने त्यसको जवाफ चाहिँ न्यायपालिकाले दिनुपर्छ।
त्यसो भए के होला त सर, जुन यो शङ्का छ, अदालतको जिम्मेवारीको कुरा छ, दलहरूले उठाएको विषय छ, दलभित्रको आन्तरिक विवादको विषय छ र यो अन्तरिम सरकारको बारेमा विषय छ, यी तीन विषय तपाईँले जुन केलाई राख्नु भएको छ र यसले अझै पनि शङ्का पैदा गरिराखेको छ, यसको निरूपण के हो त त्यसो भए?
मैले पनि करिब करिब 40 वर्ष न्यायपालिकामा म आधिकारिक अङ्ग होइन, तर सहकारीमा हामी काम गऱ्यौँ। हामीले के देख्यौँ भने 47 सालभन्दा अगाडिको न्यायाधीशहरूको मानसिकता, 70 सालभन्दा अगाडिको न्यायाधीशको मानसिकता अलिकति फरक फरक छ।
भनेको त्यो कस्तो?
अब जो नेतृत्व छ, पहिला प्रधान न्यायाधीश भनेको संवैधानिक प्रधान न्यायाधीश हिजो पनि हो, आज पनि हो। तर अहिले के देखिन्छ भन्दा विभिन्न कारणले, मैले अन्यथा यसमा हामी अन्यथा भन्नु हुँदैन, सम्मान गर्नुपर्छ न्यायपालिकालाई। प्रधान न्यायाधीश भनेको त्यो तिनवटा निकायमध्ये एउटा निकायको प्रमुख हो, जसले राज्य सङ्कट परेको अवस्थामा यसलाई सहयोग गर्ने निकाय हो। हामीले के देख्यौँ भन्दा प्रधान न्यायाधीश र न्यायाधीशहरूमा मैले बेसी मेरो अब्जर्भेसनमा चाहिँ जो प्रधान न्यायाधीश भइसक्नुभयो, म त भइ त हालेँ, अब विवादमा किन आउने, त्यो मानसिकता देखेँ मैले। जो प्रधान न्यायाधीश हुनेवाला छैनन्, म प्रधान न्यायाधीश हुनेवाला होइन, मैले किन मेहनत गर्ने, न्यायाधीश गर्ने काम, मुद्दा हेर्ने काम हेरिरहेको छु त, गरिरहेको छु त। 40,000 मुद्दा छ, मैले मात्रै छिन्ने हो र? सिस्टमले आउँछ, हेर्ने हो। उहाँले बिहान कजिस भेटा फेला उहाँको हातमा पर्दाखेरि करिब करिब मिनिमम 50वटा मुद्दा उहाँहरूको हातमा पर्छ आज हेर्नुपर्ने मुद्दा। तर अपवाद बाहेक 10वटा मुद्दा पनि टुङ्गो लगाएर देखिँदैन। त्यो 30वटा मुद्दा त्यो दिन पेशी आयो, अर्को पेशी पाउनु 6 महिना कुर्नुपर्छ अहिलेको सिस्टममा, भागेको त्यही हो।
भएकै त्यही हो।
त्यसैले म के भन्छु भन्दा प्रधान न्यायाधीश र न्यायाधीशहरूले म प्रधान न्यायाधीश हो जो भइसक्नुभयो म भइ त हालेँ, जो हुनेवाला जो छ म हुनेवाला छैन, म किन विवादमा पर्ने भन्ने मानसिकतामा यो समस्या आएको छ।
किन विवादमा फस्ने?
दोस्रो कुरो मैले के देख्छु भन्दा अहिले जुन गोला प्रथा आयो नि फेरि अर्को एउटा समस्या फेरि अहिले नेपाल बार र सर्वोच्चले को पहलमा गोला प्रथा लागू भयो। गोला प्रथाले गर्दाखेरि प्रधान न्यायाधीश चाहिँ मुद्दाको सिलसिलामा उप न्यायाधीश होइन, ऊ न्यायाधीश मात्र हो। हिजो के थियो, प्रधान न्यायाधीशले मुद्दा तोक्ने, कुन मुद्दा कसले हेरेर तोक्ने थियो, प्रधान न्यायाधीशको रूपमा थियो। प्रधान न्यायाधीशको दुईवटा भूमिका छ, एउटा मुद्दाको निरूपण गर्नलाई नेतृत्व लिने, अर्को प्रशासनिक जिम्मा लिने। त्यो न्याय परिषद छ, न्याय सेवा आयोग छ, त्यसको नेतृत्व अध्यक्षको नेतृत्व लिने, न्यायाधीश नियुक्ति गर्ने, त्यसलाई अब कर्मचारीहरूको सौरभ बढाएको सबै उहाँहरूको जिम्मामा छ। तर त्यो चाहिँ यथावत छ। फेरि अहिले न्याय सेवा आयोगको पनि अध्यक्ष, न्याय अध्यक्षको हिसाबले चाहिँ उहाँको फङ्सन देखिन्छ, तर मुद्दाको हिसाब, मुद्दा त त्यो त अब न्यायाधीश रूपमा गोला प्रथा मात्रै छ।
तर पेशीको मुद्दाको हिसाबले न्यायाधीशको रूपमा मात्रै।
अहिले न्यायाधीशले प्रधान न्यायाधीशलाई टेर्नुपर्ने कारणै छैन अहिले, किनभने मुद्दा त प्रधान न्यायाधीशले दिने होइन, त्यो त गोलाले दिने हो। अहिले मैले देखिरहेको छु प्रधान न्यायाधीशलाई अहिले त्यो न्यायाधीशले हप्ताौँसम्म भेट्दैन, अहिले भेट्नु पनि कारणै छैन। गोलाको हाल्ने बेलामा सँगै बस्नुहुन्छ उहाँहरू, त्यो मुद्दाको लागि सँगै बस्नुहुन्छ, प्रशासनलाई होइन। हिजो के थियो, बिदा लिन पनि प्रधान न्यायाधीशलाई उहाँहरूले गएर बिदा माग्नुहुन्थ्यो।
ओ, भनेपछि त तपाईँले भनेअनुसार गोला प्रथाले गर्दाखेरि प्रधान न्यायाधीशले प्रशासनिक र जुन पेशीका कुराहरू छन् त्यसमा उसको कुनै भूमिका भएन।
जस्तो अहिले उदाहरण रूपमा तपाईँले भन्नुभयो तिनवटा मुद्दा आयो नि अहिले, सरकारको वैधानिकता बारेमा, संसद पुनर्स्थापनाको बारेमा, अनि त्यसपछि काङ्ग्रेसको विवादको बारेमा प्रधान न्यायाधीशले केही पनि गर्न सक्दैन।
अह अह
यसमा प्रधान न्यायाधीशले म आजै छिन्छु भनेर त्यो तोक्न सक्दैन, त्यो गोला प्रथाबाट छ। त्यो गोला प्रथामा अहिले फेरि गोला प्रथा परिसकेपछि त्यसमा गोला प्रथा उहाँहरू सिस्टम बनाउनु भएको छ, हेर्न मिल्ने नमिल्ने त्यो पनि बनाउनु भएको छ। तर जब गोला प्रथा गइसकेपछि अनि बल्ल थाहा कतिले भन्नुहुन्छ यो त मैले हेर्न मिल्दैन, सिद्धि त गयो एउटा। तर संवैधानिक बेन्च फेरि यो फरक छ, संवैधानिक बेन्चमा गोला प्रथा छैन
तर यो त संवैधानिक बेन्चले टुङ्ग्याउने कुरा होला नि त।
हो, तर संवैधानिक बेन्चमा 5जना हुनुहुन्छ, तर 5जनामा यो नियुक्तिको विभिन्न प्रक्रियाले गर्दाखेरि अलमोस्ट पोलिटिकल मुद्दाहरू हेर्न मिल्दैन जाँदो रहेछ। किनकि अहिले मोर देन 90% सर्वोच्च न्यायाधीश त वकिलबाट आउनु भएको छ नि, अनि त्यो मुद्दा उहाँहरूले पहिला कहीँ न कहीँ बहस गरेको अथवा इनरोल भएको हुँदो रहेछ, अनि हेर्न मिल्दैन। अहिले फेरि अब त्यो जुन अहिले 16-17 जना न्यायाधीश हुनुहुन्छ, अनि 1देखि 5सम्म हेर्ने भन्ने हो भने त्यसमा पनि धेरै विवाद आयो। संवैधानिक बेन्चमा पनि को न्यायाधीश हुने भन्ने विषय धेरै बहस आयो। फेरि अर्को साइकोलोजी के देख्यो भने संवैधानिक बेन्चको न्यायाधीश चाहिँ वरिष्ठ, अरू न्यायाधीश चाहिँ वरिष्ठ होइन भन्ने विषय पनि त्यहाँ छलफल भयो। र संवैधानिक बेन्चमा पर्नुपर्छ भनेर अरू न्यायाधीशले 1.5-2 महिना त अलिकति उहाँहरूले विवाद गरेको पनि देखियो नि, मुद्दै नतोकिए देखियो नि। त्यसैले म के भन्छु भने अहिलेको प्रधान न्यायाधीशलाई म भइ त हालेँ, अब रिटायर हुने बेला भइसक्यो भनेर उहाँलाई त्यो छुट छैन। उहाँ नेपालको प्रधान न्यायाधीश हो। यो विवाद संवैधानिक बेन्चको विवाद, यो मुद्दा त उहाँले म हप्तामा 3 दिन हेर्छु भने पनि पाउँछ उहाँहरूले, तर इच्छा शक्ति चाहियो।
त्यसो भए तपाईँले अघि सुरुमा भन्नुभयो नि, अदालतको काम भनेको राज्यलाई संरक्षित गर्नुभयो, जनतालाई संरक्षित गर्नुभयो। राज्य कतातिर गइराखेको छ त्यसलाई पनि हेर्नुपर्ने भयो। भनेको यी तीन मुद्दाले जुन आशंका बढाइराखेको छ निर्वाचनको, कतै त्यही लाइनमा अदालत गयो कि?
अनि जस्तो उदाहरण रूपमा तपाईँले जति पनि यो अलिकति अब नागरिकको भाषा ठुलो मुद्दा हिसाबले अल are equal, कुनै पनि मुद्दा सानो ठुलो हुँदैन अदालतको हिसाबमा, तर मान्छेको आफ्नो हिसाब प्रशासन नै ठुलो मुद्दा हुन्छ। उदाहरण रूपमा यो संविधान नियुक्ति विषयमा 4 वर्ष निर्णय गरिदिनु भयो उहाँहरूले। 4 महिना सिद्ध्याउनु पर्ने मुद्दा 4 वर्ष होइन, जब होइन 10-15 जना त रिटायर पनि भइसक्नुभयो है, त्यो होइन
खाएर सकाइसक्यो उसले, नियुक्ति खाएर सकाइसक्यो, बल्ल निर्णय आउँछ, रिटायर पनि भइसक्नुभयो। भनेको यो परिवेश एउटा छ। अब म यतातिर यो अदालतको पाटोमा म यो निर्वाचनसँग जोडेर मैले यतातिरको व्यथिति छन्, थिति छैन, हुनुपर्ने चिज भएको छैन, त्यही भएर त यो अवस्था आयो होइन?
त्यस कारण म फेरि भन्छु हजुरलाई अहिले जोड्नु भएको थियो, निर्वाचन चाहिँ यो निकास हो कि होइन? यो निर्वाचनले निकास दिँदै दिँदैन। जुन जेनजी मुभमेन्ट भएको छ, जेनजी मुभमेन्ट किन भयो? निर्वाचन त 84 हुनुपर्ने हो नि त, अहिले 82मा किन गर्नु पर्यो यो?
हो त।
फेरि हामी कहाँ 20 वर्ष द्वन्द्व गर्दा पनि राज्यले यो समस्या भोग्नु परेको थिएन त। तर यो दुई दिनमै एक दिनमै चमत्कार किन भयो यो? 23 गते किन चमत्कार भयो, 24 गते किन अर्को चमत्कार भयो? फेरि अहिले निर्वाचनमा हामीले अनुमान गरेका थियौँ निर्वाचन सम्भव छैन, किन द्वन्द्वबाट आएको निर्वाचन सहज हुँदैन। जसरी 64 सालको निर्वाचन सहज थिएन, पछि सहज भयो, यो पनि द्वन्द्वबाट आएको हो नि। यो त 23 र 24को द्वन्द्वबाट सिर्जना भएर आएको निर्वाचन हो यो त। यसलाई कानुनी भाषामा नियमित रूपमा होइन यो।
भनेको त्यो 23-24लाई स्वीकारेको अवस्था हो त केही दलहरूले?
यस्तो छ, 23 गते जुन जेनजी समूह अथवा युवा समूहहरूले विभिन्न माग राखेर आन्दोलन गर्नुभयो र करिब करिब 100 जना व्यक्तिले आफ्नो ज्यान गुमाउनु पर्यो। 24 गतेको घटना 23 भन्दा फेरि 100% डिग्रीमा चेन्ज भयो, जसलाई राज्यले ठुलो नोक्सान भोग्नु पर्यो। 23 गते नागरिकले ज्यान गुमाउनु पर्यो, 24 गते राज्यले ठुलो नोक्सान भोग्नु पर्यो। यहाँ प्रश्न उठिरहेको छ अहिले, 23 गतेको घटनाको दोषी त्यतिखेरको सरकार भयो, 24 गते घटनाको दोषी को हो आजसम्म पत्ता लागेको छैन। हामीलाई हेर्दाखेरि नेपाली नै हो, सबै नेपाली नै फिल्ममा नेपाली नै देखिएको छ, तर 24 गतेको त्यो दोषी चाहिँ को हो भन्ने एउटा छ। फेरि अर्को प्रश्न हामी यो अनुसन्धान देखिरहेको छ, हामीले सबै यो करिब करिब अहिले 7000 व्यक्तिहरूसँग हामीले इन्फर्मली फर्मली कुराकानी गरेर रिपोर्ट आउँदैछ। उहाँहरूको भनाइ के छ भन्दाखेरि 23 गतेको माग यो चुनाव हो त, सरकार परिवर्तन हो त, के थियो त? त्यसको अहिले आजसम्म विश्लेषण भएको छैन। अनि 23 र 24 गतेको घटना के भयो भनेर आयोग गठन भयो, कार्कीजीको आयोग गठन भयो, उहाँहरू फागुन 21 गते पछि मात्रै बुझाउने भनेर बसिरहनु भएको देखिन्छ। मेरो भाषा होइन, यो 7000 व्यक्तिहरूको भाषा हो। यदि 24 गते घटनाले देशलाई नोक्सान पर्यो, 23 गते घटनाले 100 जनाभन्दा बढ्ता नागरिक ज्यान गुमाउनु पर्यो भने पहिला त त्यो घटना किन घट्यो भनेर आयोग गठन गरेपछि आयोगको रिपोर्ट आएपछि निर्वाचन हुनुपर्ने होइन र? पहिला घटना किन घट्यो भनेर, घटना घट्यो, यत्रो अर्बौँ नोक्सान भयो राज्यको, सयौँ व्यक्तिले जिन्दगी गुमाउनु पर्यो, त्यो विवाद छोपेर अनि खुरुक्क निर्वाचन गर्ने चाहिँ अनि यसको सल्युसन हो त भनेर उहाँहरूले प्रश्न गर्नु भएको छ।
ओ
म त हामी त नेपाल कानुन अनुसार निर्वाचन त कानुन संविधान आउनुपर्छ, संविधान विषयमा छलफल गर्नुपर्छ, संविधान आएपछि बहस गर्न पाइँदैन भन्ने थ्योरी हाम्रो, त्यो कारणमा सहयोग गर्ने काम हाम्रो हो। निर्वाचन आयोग र सरकारले निर्वाचन घोषणा गरिसकेपछि निर्वाचन गराउनु हाम्रो ड्युटी हो, सहयोग गर्ने हो, प्रश्न गर्ने काम हाम्रो होइन। तर प्रश्न त सुनिदिनु पर्यो नि।
त्यसो भए मलाई ठ्याक्कै बताउनुहोस् त, बडा गम्भीर कुरा निकाल्नुभयो तपाईँले। 23 र 24 को घटनाको बारेमा वास्तविकता बाहिर नल्याइकन गरिने यो निर्वाचन, 23 गतेको जेनजीको कुरा, जेनजीको प्रदर्शन र तपाईँले भने जस्तो 84 को निर्वाचन 82लाई सार्न मात्रै थियो त, र आयोग गठन भइसकेपछि प्रतिवेदन त सार्वजनिक गर्नुपर्ने हो नि, त्यो प्रतिवेदन सार्वजनिक नगरिकन गरिएको निर्वाचनको उपलब्धि के भन्दै गर्दा तपाईँहरूले के बुझ्नुभयो?
अहिले प्रश्न मान्छेको यही छ, अहिले अलमोस्ट मान्छेको प्रश्न के छ भने 23 गतेले सरकारको सुशासन खोज्या हो, उहाँहरू सडकमा हुनुहुन्छ। 24 गते जसले विद्रोह गर्यो र त्यसको नाममा सरकारमा हुनुहुन्छ र चुनावमा गरिरहनु भएको छ। अब हामी 23 गते चाहिँ को अगाडि हो कि 24 गते अगाडि हो भन्ने कुरा छ अहिले यहाँ। त्यसैले म के भन्छु भने अहिले मेरो सबै मान्छेको आवाज के छ भन्दा 24 र 23 गतेको घटनालाई पहिला तथ्य सत्य बाहिर आउनु पर्यो र कानुनी रूपमा कारवाही गर्ने कारवाही हुनु पर्यो र राज्यको नोक्सान फेरि दोहोरिन नदिने सुनिश्चितता राज्यले गर्नु पर्यो। राज्यको आफ्नो निकाय छ, न्यायपालिका होला, सरकार होला, संसद होला, मिडिया होला। अहिले कुनै पनि निकायले जिम्मेवारी रूपमा वहन गरेको पाइँदैन। मिडिया हेर्नुहोस्, अहिले सबैलाई प्रोभोक गर्ने बाहेक, सबैलाई खुलाउने बाहेक केही गरिरहनु भएको छैन। त्यो 23 र 24 घटना घटनामा मिडियाको दोष छैन।
त्यो 23 र 24 गते घटनामा न्यायपालिकाको दोष छैन, त्यो 23 र 24 घटना घटाउनलाई दलको दोष छैन, सरकारको दोष छैन भन्ने प्रश्न छ अहिले। अनि सबैले एकले अर्कालाई गाली गर्ने, आफ्नो लागि हेर्नु पर्दैन, आफ्नो जिम्मेवारी के गर्यौँ हामीले? त्यसैले मेरो पनि एउटा सुझाव के छ भन्दा त्यो जुन कार्कीजीको आयोगले 23 र 24 घटनाको रिपोर्ट अहिले यदि तपाईँहरूले जिम्मा समय बुझाउन सक्नु क्षमता थिएन भने तपाईँहरू त्यहाँ किन जानुभयो? रिपोर्ट समय बुझ्न सक्ने बुझाउन सक्ने क्षमता छैन भने जानु हुँदैन त्यसमा त।
म्याद थपे थपे हुनुहुन्छ उहाँहरू।
म्याद थप्नु जागिर खाने गएको होइन नि, त्यहाँ त जागिर होइन नि यो त। यो त मैले एक महिनाभित्रमा रिपोर्ट बुझाएर सरकारलाई बुझाउनु पर्छ। फेरि रिपोर्ट बुझाउने बित्तिकै कारबाही हुँदैन, फेरि मान्छेले भ्रम छ अहिले। कार्कीजीको रिपोर्ट आउने बित्तिकै तत्कालीन अवस्था उहाँले के कसैलाई दोषी ठहराउनु भयो भने भोलिपल्ट कारबाही हुनेवाला होइन यो, यसो कानुनी प्रक्रिया छ। त्यो रिपोर्ट आएपछि सरकारलाई बुझाउनु पर्यो, सरकारले निर्णय गर्नु पर्यो, निर्णय गरेर आधारमा मुद्दा चलाउनु पर्यो, मुद्दा चलाएर न्यायपालिकाले त्यसलाई त्यो ठहर गरेपछि मात्रै कारबाही हुन्छ होला नि।
त्यसो भए यो आन्तरिक सिस्टमले, आन्तरिक संविधानले, आन्तरिक व्यवस्थाले, आन्तरिक दलहरूले, आन्तरिक व्यक्तिले, बुद्धिजीवीले चलाएर निर्वाचन हुँदै छैन त्यसो भए?
त्यही त अहिले मलाई अचम्म लागिरहेछ कि हामी कहाँ यत्रा बुद्धिजीवीहरू हुनुहुन्छ, यो 23 र 24 घटना किन भयो, के विषयमा भयो र यसको निराकरण चाहिँ यो निर्वाचनले दिन्छ या दिँदैन? हाम्रो शुभेच्छा त घटना के भयो व्यक्तिगतले बुझ्ने कुरा आएन, निर्वाचन घोषणा भयो, निर्वाचन सहभागी भयो हुने, निर्वाचन गराउने, अगाडि बढाउने। अब आयो प्रश्न, यहाँ फेरि तिन चार प्रश्न उठिरहेको छ। अहिलेको जेनजी ग्रुपले नयाँ दल नयाँ व्यक्ति मात्रै खोजेको हो त कि उहाँहरूको संस्कार खोजेको हो, एजेन्डा खोजेको हो ताकि सुशासन कायम गरोस्? यही संविधान यही निर्वाचनबाट अगाडि बढ्ने हो भने त यो संसद किन विघटन गरेको? व्यक्ति चेन्ज गरेर मात्रै त सिस्टम चेन्ज हुँदैन त। अनि आजको मितिसम्म 6 गते उम्मेदवार दिएको, आजको मितिसम्म आउँदाखेरि 15 दिनपछि एउटा पनि घोषणापत्र जारी भएको छैन, कुनै दल पनि गरेको छैन।
कुनै दलले
एजेन्डा खोइ, अझै पनि उहाँहरू निर्वाचन हुन्छ कि हुँदैन अनि जित्छ कि जित्दैन भनेर आफूले आफ्नो प्रश्न गरेर बिताइरहनु भएको छ। अब बाँकी छ 27 दिनमा, 27 दिनभित्रमा उहाँको एजेन्डा कसरी पुर्याउने मतदाताको बिचमा? र अहिले त्यो 60वटा भन्दा बढ्ता दलहरू निर्वाचनमा भाग लिनु भएको छ, प्रत्यक्ष र सामान्य 64 मध्ये प्रमुख मात्रै 59 मात्रै छ अहिले उसमा प्रत्यक्षमा चाहिँ होइन।
64।
त्यस कारण मैले के भन्छु भन्दा त्यो एजेन्डा पहिला त जनतालाई देखाउनु पर्यो नि। अनि जस्तो मतदाताहरूको प्रश्न अहिले आइसक्यो, काङ्ग्रेसको एजेन्डा, एमालेको एजेन्डा, अन्य दलको एजेन्डा, नयाँ दलको एजेन्डामा फरक के? हिजोको दिनमा के हो, एजेन्डा जेसुकै भए पनि चुनाव जित्ने, सरकार कब्जा गर्ने, चाहे त्यो दल मिलेर होस् चाहे सबै दल मिलेर होस्, सरकार कब्जा गर्ने बाहेक उहाँले केही पनि पाउनु भएन। र 50 सालभन्दा अगाडि के थियो भने उहाँहरूको एजेन्डा र आदर्शको भएर मतदान चलन गर्ने चलन थियो।
अब त्यसो भए मलाई बताउनुहोस् त, तत्कालीन सरकारमा रहेका दलहरू अहिले संसद पुनर्स्थापना होला कि भन्ने आशमा छन् केही, र त्यही दलबाट कोही उम्मेदवार छनौट भएर मतदाताको घर दैलोमा पुगेका छन्। मलाई एउटा मात्रै बताइदिनुहोस्, यो परिवेश निर्माण हुँदै गर्दा अब निर्वाचन पक्का हुन्छ भन्ने चाहिँ ठाउँ अझै पनि छैन त्यसो भए?
हामीले हेर्दा त्यस्तो लाग्दैन मलाई, तर दलहरूको आशंका, म फेरि तत्कालीन सरकारमा भएका दलहरूलाई मेरो जिज्ञासा, फेरि प्रश्न त भन्दिनँ, जिज्ञासा, दुइटै काम गर्न कानुनी र सामाजिक सुहाउँछ र उहाँलाई संसद विघटन भएको चित्त बुझेन पुनर्स्थापना के अरे मा जानुपर्छ भने निर्वाचन किन भाग लिनुभयो उहाँहरूले? चुनावमा नि भाग लिने अनि अदालततिर पनि जाने, यो अलिकति सैद्धान्तिक प्रश्न मिल्यो र उहाँहरूलाई
अनि अदालतले गरेन गरेन गर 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 पनि भन्ने।
होइन। अब त्यो त अदालतको जिम्मेवारी हुनु पऱ्यो नि त। त्यही भएर हामी कहाँ छ त कानुनी प्रक्रियाहरू। संवैधानिक निकायले आफ्नो ड्युटी गरेन भने उसलाई व्यवस्थापन गर्ने व्यवस्था संविधानले गरेकै छ त। कुनै पनि प्रयोग नगर्ने, आसमाति गर्ने।
अब त्यसो भए मलाई बताउनुहोस् त, यी तिनवटा मुद्दा छन्, यो सरकार निर्वाचनतिर होमिसक्यो, दलहरू पनि गइसके, उम्मेदवार पनि गइसके, तर केन्द्रमा चाहिँ हुँदैन कि हुँदैन कि भन्ने आशंका एउटा ठाउँमा छ। फागुन 21 गते निर्वाचन भयो। यी तीनटा मुद्दा फागुन 21 सम्म पेशीमा चढेनन्, अदालतले निर्णय गरेन, हैन? फागुन 21 पछि तपाईले भने जस्तो कार्की आयोगको यो अदालतको यो विषयले अदालतभित्र प्रवेश पाएर यदि निर्णय सकारात्मक आयो भने भनेको निर्वाचनलाई मान्यता दिने कि त्यसलाई मान्यता दिने, कानुनी प्रश्न त छ।
अवश्य यहाँ तिन चारवटा फेरि म इस्यु राख्न चाहन्छु। अहिले राज्यको 15 करोड चाहन्छु खर्च दैनिक, अहिले अस्ति 15 करोड चाहन्छु खर्च छ।
चाहन्छु त्यति छ।
अब करिब करिब 30 अरब चाहन्छु खर्च हुने भनेको छ। हामी चुनावको नजिक पुगिसक्यौँ। अझै पनि दलहरू जो निवेदकवालाहरू छ न्यायपालिकाको आश गरेर बसिरहनु भएको छ। तर विगतको अनुभव, सर्वोच्चको सीमा लिमिटेसन, न्यायाधीशको लिमिटेसन म व्याख्या गर्दिनँ। कारणले म यो 21 गतेभन्दा अगाडि यो निर्णय आउँछ भन्ने म आशावादी छैन।
ओ
किनभने मुद्दाको प्रोसेस हुन्छ।
हुन्छ।
यो जिल्ला प्रहरी कार्यालय जस्तो होइन, यो जिल्ला प्रशासन कार्यालय जस्तो होइन, खुरेको फाइल हो तोक लगाइदिइहाल्छु जस्तो होइन, यो निर्णय गरिदिइहाल्छु जस्तो होइन। यो चाहिँ प्रधान न्यायाधीशको स्वयं मुद्दा पनि प्रोसेसबाट आउनुपर्छ। तर गृहमन्त्रीले र सिडिओले 5 मिनट निर्णय गर्न सक्छ उहाँहरूले, त्यो आफ्नो फास्ट ट्र्याक छ उहाँहरूको। यो मुद्दाको आफ्नै प्रोसेस छ। जस्तो उदाहरण रूपमा यो मुद्दा निवेदकहरूले के अरे जति मुद्दा राख्नुभयो, विपक्षीले दिनुपर्ने प्रत्युत्तर आयो कि आएन, म्याद बुझ्यो कि बुझेन, आवश्यक अङ्ग डकुमेन्ट पुग्यो कि पुगेन, अनि बेन्चमा जान्छ, फेरि सबैले हेर्न मिल्ने कि नमिल्ने हो, फेरि पहिलो पेशीले हेर्दैन, त्यसले फेरि केही डकुमेन्ट माग्छ, दोस्रो पेशीले फेरि केही सिद्धान्त व्याख्या गर्नुपर्ने हुन्छ, तेस्रो पेशीले फेरि केही सबै कुरो पुगे पुगेन, फेरि 5जना न्यायाधीशको मन मिल्नु पर्यो, मन मिलेन भने एउटा आदेश गरेर उहाँ टुङ्ग्याउनुहुन्छ। विभिन्न कारणले गर्दा यो 27 दिनमा यो मुद्दा छिन्छ भन्ने हिसाबले मैले सर्वोच्चलाई सम्मान गर्दै, मैले फेरि सर्वोच्चमाथि फेरि अन्यथा भने होइन, मेरो इच्छा त एक हप्ताभित्र मुद्दा छिनिदिनुहोस् र अनि होइन त्यो यदि 5जना न्यायाधीशज्यूहरूले चाहिँ हामी फास्ट टाइममा गर्छौँ हेर्छौँ भने पाउनुहुन्छ उहाँले।
त्यो सम्भव छ?
फेरि उहाँले संवैधानिक बेन्चले सबै प्रक्रिया होइन कि हामीलाई लाग्यो बेन्च बस्नुभयो, अङ्ग पुगेको छ, केही डकुमेन्ट पुगेका छन्, तर हामी निर्णय गर्छौँ भन्यो भने त्यो उहाँको अधिकार कुरो हो त्यो चाहिँ। तर अब आयो मानौ चाहिँ यो फागुनको 15 गते उहाँले पुनर्स्थापना भनिदिनु भयो, अथवा सरकारको वैधानिकता भएन भनिदिनु भयो, अथवा नेपाली काङ्ग्रेसको चाहिँ जब निवेदकको माग बमोजिम भयो भनेर भन्यो भने यो खर्चको दायित्व कसले बिहोर्ने?
बडा अप्ठ्यारो ठाउँमा परिदियो त।
अनि यदि होइन पुनर्स्थापना पनि हुँदैन, सरकार पनि सदर अनि काङ्ग्रेसको मुद्दा पनि सदर भन्ने हो भने यति ढिला किन फेरि यो, यति ढिला किन फेरि यो? मैले त्यो उहाँहरूको अधिकार कुरो हो, सर्वोच्चको उहाँको आन्तरिक अधिकार कुरो हो, हामीले प्रश्न गर्न मिल्दैन। उहाँले ठिक छ भने पनि नमस्कार गर्ने हो, स्वागत गर्ने हो, ठिक छैन भने पनि नमस्कार स्वागत गर्ने।
छैन भने पनि
हाम्रो अधिकार त भनेको सुन्ने मात्रै हो, कमेन्ट गर्ने होइन। हाम्रो संवैधानिक भाषामा, कानुनी भाषामा न्यायपालिकाको निर्णय सुन्ने मात्रै हाम्रो अधिकार छ, कमेन्ट गर्ने अधिकार छैन हामीलाई।
त्यसो भए फागुन 21 सम्म यसमा केही छिनोफानो हुनेवाला छैन।
मलाई विश्वास छैन।
त्यसो भए फागुन 21 पछि यदि छिनोफानो भयो भने यो निर्वाचनको औचित्य रहन्छ त?
त्यो सर्वोच्चले बुझ्नु पर्यो त्यो कुरा चाहिँ। तर विश्वमा यस्तो रेकर्ड छैन, तर त्यो पनि गर्न सक्नुहुन्छ उहाँले फेरि
विश्वमा त्यस्तो रेकर्ड पनि त छैन नि, एक दिनमा ठ्याक्कै सत्ता पलट हुने,
होइन। तर हामीले जस्तो तपाईँलाई आज म एउटा भनिदिइहालौँ, नेपाल कानुन समाजले 15 सालदेखिको 65 सालसम्म सर्वोच्च अदालतले गरेको फैसला निर्वाचनमा हामी छाप्यौँ, कम्पाइल गरेर छाप्यौँ।
यस्तो खालको आन्दोलन हुने।
त्यसमा करिब करिब 5% मुद्दा मात्रै तपाईँको यो समयमा निर्णय भएको र त्यसमा निवेदकको माग मन्जुर भएको पाइयो। अधिकांश मुद्दा 3 लाइनको छ। अर्को निर्वाचन भइसक्यो हुनाले यसमा केही गर्न नमिल्ने, केही गर्न नपर्ने, क्या सिम्पल।
मुद्दा छ, मुद्दा उसले निर्वाचन घोषणा भएपछि अथवा निर्वाचन अगाडि मुद्दा हाले हुन्छ। 5 वर्ष त मुद्दा हेरिसकेपछि सर्वोच्चको फैसला के छ भन्दा अर्को भनेको निर्वाचन भइसक्यो नि त्यहाँ त, अर्को निर्वाचन भइसक्यो हुनाले यो विषयमा के गरेन के बोल्नु नपर्ने
भनेको लास्टमा त त्यो पनि छ बाटो,
होइन।
बाटो त्यहाँ रहेछ नि त।
त्यो आयो 15 सालदेखि 65 सालको मुद्दामा त्यो आयो
भनेको निर्णय गर्दाखेरि अगाडि भएन भने पछि चाहिँ यस्ता खालका निर्णय हुन्छन् भनेको त्यो यो सामान्य चिज भयो।
भने हुन्छ।
त्यसो भए यसमा दलहरूको रोइलो किन भइराखेको छ त?
जस्तो तपाईँलाई एउटा उदाहरण पनि दिइहालौँ, 70 सालको न्यायाधीशले प्रधानमन्त्री भएर निर्वाचन गराउनु भयो नि, मुद्दा त
खिलराज रेग्मी आयो,
आयो, तर उहाँ रिटायर भएपछि मुद्दा आयो, फैसला भयो, के काम थियो?
के काम थियो अब, के काम?
त्यस्तै हो त्यसमा।
त्यसो भए निर्वाचन तोकिएको मितिमा हुन्छ प्रधानमन्त्रीले भने जस्तो, निर्वाचन आयोगले भने जस्तो।
र फेरि मैले भने हामी नागरिक कानुनको विद्यार्थीको नाताले सरकार र आयोगले गरेको निर्वाचन हुनुपर्छ,
बडा राम्रो कुरा, निर्वाचन होस्,
होस्, होस् होइन, हुनैपर्छ।
अदालतले जे गर्ला गर्ला।
त्यो काम उहाँको हो, अदालतले रोक्ने निर्णय गर्ने अधिकार उहाँको हो।
त्यसो भए अब एउटा पर्यवेक्षणकै क्रममा मैले सोध्न खोजेको, यो निर्वाचन के का लागि रहेछ? 84को 82मा गराएको निर्वाचन के का लागि रहेछ?
अहिले फेरि प्रश्न ती आयो, फेरि प्रश्न ती दोहोरिन्छ।
अह
मैले भने कि 23 र 24 गतेको जुन विवादले यो निर्वाचन गरायो, विवाद कोट्याउने काम, छलफल गर्ने काम अधिकांशमा देखिरहेको छैन, तर निर्वाचन घुमिराख्नु भएको छ।
अह अह
अहिले उम्मेदवारहरूको प्रश्न छ। अहिले हिजो 79मा निर्वाचन गइयो, उहाँहरूको भाषामा निर्वाचन आयोगको भाषामा 25 लाख खर्च, उहाँहरूको भाषामा 5 करोड खर्च भएको छ। हो, अहिले 2-3 करोड रुपियाँ तिर्न बाँकी नै छ उहाँहरूको पैसा। तपाईँले हेर्नुहोस्, अधिकांश त्यो बेलाको उम्मेदवार अहिले चुनावमा गाउनु भएको छैन, किन ऋण तिर्न पाएको छैन। फेरि यो निर्वाचनबाट आइसकेपछि यसको 5 वर्ष पदावधि हुन्छ भनेर ग्यारेन्टी कसले गर्ने? संविधानले त गर्यो, संविधानले गर्दा गर्दै पनि विगतमा दुई दुईचोटि विघटन गर्नुभयो केपी सरकारले।
ओ यहीँनिर यो नजिर जुन छ नि, थिति जुन बसाल्नु पर्ने थिति हो, त्यो थिति बसेन।
अँ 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 अँ
पुसमा संसद विघटन भयो, जेठमा संसद विघटन भयो, बल्ल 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 तानेर 5 वर्ष पुर्याइयो।
अँ अँ पुरा बिचैमा
अहिले बिचैमा 84मा हुनपर्ने 82मा, भदौ 23 पछि त के भयो के भयो भनेको नजिरै फरक खालको भयो।
थाहा छैन छ,
अब 82को फागुन 21को रिजल्टले फेरि यो 5 वर्ष जाला अथवा बिचमा कुनै आन्दोलन नहोला, अब शान्ति रूपमा देशले निकास पाउला भन्ने आधार केही छ?
छैन। अहिले न दललाई विश्वास छ, न उम्मेदवारलाई विश्वास छ, न मतदातालाई विश्वास छ, इभन स्वयं निर्वाचन आयोगलाई पनि विश्वास छैन, ताकि यसको पदावधि 5 वर्ष भनेर।
ओहो, त्यसो भए त के हुन्छ देश?
त्यसैले त अहिले मान्छेहरू अलिकति हच्किएको म देख्छु र मतदाताहरू त्यति जागरुक भएर मतदान गर्नु। अब जस्तो यो अघिल्लो पटक चाहिँ 60-70% मतदान गरी देखियो, त्योभन्दा अगाडिमा 62% देखिया छ। हुन त विदेशमा भन्दा यहाँ मतदान गर्ने सङ्ख्या त धेरै नै छ। त्यसैले म के भन्छु भन्दा यो दलका नेताहरू, किन हामी कहाँ के छ भन्दा संविधान बनाउने, कानुन बनाउने सबै काम संसदले गरे तापनि उहाँहरू दलको प्रतिनिधि हुनुहुन्छ। दल यदि जबसम्म सुशासनमा चल्दैन नि, दलका नेताहरू जब सुशासन चल्दैन नि, उहाँहरू दलभित्र पसेपछि अन्तिम दिनसम्म उहाँहरू दल कब्जा गर्ने जुन प्रवृत्ति छ, 30 सालदेखि नेता 84 सालसम्म बसिरहनु भएको छ दलमा, यो त कसो हो यो? उहाँहरूको जिन्दगीभर दलमा बस्छ, त्यो मैले भने बस्नुहुन्न भने होइन। अनि नयाँ मान्छेको इन्ट्रेस्ट कसरी आउँछ?
त्यसो व्यक्ति हाबी हुँदाखेरि समस्या आयो।
व्यक्ति यो समस्या आयो। मैले अलमोस्ट के देखिरहेको छु भन्दा दल र दलको नेताहरूले मेरो जीवनभर मेरो नियन्त्रणमा हुनुपर्छ भन्ने मानसिकताले गर्दा यो समस्या आयो। त्यसका लागि के गर्नु पर्यो? दल मिल्नु पर्यो। हेर्नुहोस् त कतिसम्म पनि अप्ठ्यारो नभएको भने त्यो दलको सभापति रे अध्यक्ष रे अर्को पार्टीको टिकटमा चुनाव लड्नुहुन्छ, आफ्नो उम्मेद सदस्य चाहिँ आफ्नो पार्टीमा उठाउने रे। ल यतिसम्म पनि गर्नु त थाहा पाउनु पर्ने त्यो कुरा त है। अर्को चुनावबाट उठ्दाखेरि एउटा दल, अनि अर्को चुनावमा जाँदाखेरि दल पनि कोही दल विलय भइसकेको, कोही दल मिलिसकेको। हिजोको मतदान अर्को पनि इन्ट्रेस्टिङ थियो। हिजोसम्मको के थियो भन्दा जुन दलको कार्यकर्ता छ उसले आफ्नो दलमा मतदान गर्नै पाएन, किन त्यो आफ्नो चिन्है छैन चुनावमा है।
छैन।
यो पहिलोपटक हो, उहाँहरू खुसी पनि हुनुहुन्छ यो मामलामा। यसपटक चाहिँ हामीले आफ्नै नेतालाई चुनाव गर्न पाएका छौँ भनिरहनु भएको छ।
त्यसो भए अहिलेको निर्वाचन, हुन लागेको निर्वाचनमा भनेको जेनजी मुभमेन्टपछि र संविधान जारी गर्दाखेरि दुई चारवटा विषयले प्राथमिकता पाएको थियो। प्रत्यक्ष निर्वाचितको विषय मैले जोड्न खोजेँ यहाँ, र अहिले पर्यवेक्षणका क्रममा मैले तपाईँलाई सोध्न खोजेको, अहिले दलहरूले के गरेका छन् भने केही दलहरूले भावी प्रधानमन्त्री हाम्रो दलबाट यो है, तपाईँले हामीलाई निर्वाचित गराउनु भयो भने हाम्रो प्रधानमन्त्री यो है भनेर हिँडेको अवस्था देखिन्छ। र अर्कोतर्फ पुरानाले नयाँ ठिक छैनन् है, देश बर्बादीतर्फ जाँदैछ, युक्रेन जेलेन्स्की हुनेवाला छ भनेको अवस्था छ। अर्कोतर्फ नयाँले फेरि यी पुरानाले खतमै बनाए है, यिनीहरूसँग बुद्धि छैन, तपाईँले भने जस्तो 30 सालदेखि अहिलेसम्म जकडिएर बसेका छन्, यिनीहरूको केही व्यवस्थापकीय क्षमता छैन, अब हामी आएपछि नयाँ व्यवस्थापन नयाँ जोसका साथ गर्छौँ। अब मतदाताले यी दुईटा बीचको कुरालाई अब कन्फ्युज भएर हेर्ने कि साँच्चीकै बुझेर हेर्ने कि के परिवेश छ, ग्राउन्ड रियालिटी?
अहिलेको जस्तो हामीले हेर्यौँ 47 48 सालको निर्वाचनमा फिजिकली कब्जा भयो। 48 निर्वाचनमा त्यो बेलामा पञ्चायत विरोधीहरू जति पनि थियो उहाँहरूले त्यतिखेर कम्युनिस्ट काङ्ग्रेसहरू फिजिकली नै एग्रेसिभ थियो। त्यो बेलाको काङ्ग्रेस त अहिलेको जेनजीभन्दा कम थियो र, त्यो बेलाको एमाले अहिलेको जेनजीभन्दा कम थियो र, एग्रेसिभ त्यो थियो नि त।
कम त थिएन, थिएन।
64 सालमा आउँदाखेरि माओवादीहरूले फिजिकली नै उहाँहरूले भोटरलाई कब्जा गर्नुभयो फिजिकलीले उहाँहरूले, होइन।
माओवादीहरू,
र हरेक पटक हाम्रो मतदाताहरू के भन्छ भन्दा हरेक पटक हामी पीडित भयौँ, अब नयाँलाई हेरौँ न, जम्मा एकचोटि चान्स दिएको देखिन्छ। 48 सालको मतदाताले पनि काङ्ग्रेस एमाले एकचोटि चान्स दिएको देखिन्छ। 64मा गएपछि त फेरि काङ्ग्रेस एमाले छोड्यो, माओवादीलाई दियो।
माओवादीलाई
त्यसपछि 70मा छिराउनुहोस्, माओवादी कहाँ पुग्नुभयो, उहाँले फेरि काङ्ग्रेस एमाले पो ठिक रहेछ भनेर फेरि काङ्ग्रेस एमाले फर्स्ट पार्टी सेकेन्ड पार्टी बनाउनु भयो, होइन, फेरि दियो।
74मा एमाले माओवादीलाई दिए।
र अहिले चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ उहाँहरू इभन दलका नेताहरू पनि कार्यकर्ताहरू पनि अलिकति यो पुरानो व्यक्तिहरूले दलहरूले चाहिँ आफू मात्रै बने, मतदाताहरू नागरिकको अधिकारको विषयमा केही गरेनन्, एकचोटि फेरि नयाँलाई हेर्ने हो कि भन्ने पनि सेन्स छ। तर त्यो त रिजल्टले देखाउँछ फेरि भोलि, होइन। दोस्रो कुरो के आयो भन्दा अहिले चाहिँ सोसियल मिडियाले गर्दाखेरि चाहिँ एउटा के भ्रम छ भन्दा सोसियल मिडिया पनि कुन सक्कली कुन नक्कली उम्मेदवारै बुझ्न गाह्रो छ।
कुन सही कुन गलत छुट्याउनै गाह्रो।
त्यो उम्मेदवार आफै बोल्ने मान्छेलाई थाहा छ मेरो कुन चाहिँ सही कुन चाहिँ बेठिक भनेर, होइन। त्यस कारण के छ भने यो मतदाताहरू चाहिँ अहिले भ्रममा हुनुहुन्छ। र हिजो के थियो फेरि मतदाताहरू चाहिँ एक छाक भात र 1000 रुपियाँ भन्दो रहेछ क्या, नेताहरूले कति पाउँछ थाहा छैन, भोटरले 1000 पका बुझिसम्म सुन्यो हामीले मतदान गर्नलाई, त्यो दिनसम्म सुन्यो।
भनेको त्यतिसम्म। तर अहिले
त्यो कारणले पनि मतदाता धेरै प्रभाव भएको छ। तर आज त्यो 1000 रुपियाँले एक छाक भातमा मतदाता चेन्ज हुनेवाला छैन। अहिले पहाडी जिल्लामा केही ठाउँमा होला, तराईमा केही भागमा होला, तर सिटी एरियामा जस्तो पहिला के देखिन्थ्यो भन्दाखेरि उम्मेदवार हुन पनि 5 करोड तिरेको कुरा त आयो नि बजारमा, तर अहिले त्यो सुनिएन नि फेरि। अहिले उम्मेदवारहरूले पैसा तिरेर आएको भने के अपवाद भए सुनिएको छैन। यो पनि एउटा इम्प्रुभमेन्ट हामीले मान्नुपर्छ। मतदाताहरूले पनि अलिकति पैसाको चलखेल पनि त्यति सुनिएको छैन अहिले। त्यो मैले किन त्यो खालि त्यो मोबाइलको काम हो, डिफ्रेन्स छ।
अहिले प्रचार प्रसारको शैली पनि डिफ्रेन्ट टाइपको छ।
अहिले सबैको हातमा त मोबाइल, टेलिभिजन हेर्ने होइन, अहिले मोबाइल हेर्ने भए, युट्युब हेर्ने भए, टिकटक हेर्ने भए, ट्रेन्ड चेन्ज भयो नि अहिले त। त्यसैले मलाई के लाग्छ भन्दा सबै मतदाताहरूको मनमा फेरि अहिले फेरि आउट अफ कन्ट्री भोटरहरूले आफ्नो फ्यामिलीलाई इन्फ्लुएन्स पार्ने जुन गत काठमाडौँ महानगरपालिकाको चुनावमा देखियो नि त, होइन। तपाईँको चुनाव प्रचार प्रसारभन्दा अगाडि उम्मेदवारलाई नचिनेको, चुनावपछि 81 84 64 हजार मत ल्याएको सबै सरप्राइज हो नि। पछि बुझ्दै जाँदाखेरि त नेपालभन्दा बाहिर रहेको आफन्तहरूले यहाँको भोटरहरूलाई प्रभावित पार्यो भन्ने बुझियो। फेरि त्यो पनि मैले बुझिरहेको छैन। यदि नयाँ उम्मेदवारले नयाँ मतदाता त्यो काम टेक्नोलोजी प्रयोग गर्छ भने अलिकति विगतको निर्वाचनमा बहुमत ल्याएर आएको दलहरूले गर्न सक्दैन त्यो कुराहरू त
त्यही परम्परागत शैलीमै जान पर्छ र अलिकता मोडर्न हुन सक्नु पर्यो नि त।
छैन नि, हुन सक्थ्यो नि त। तर अहिले पनि आज पनि म देखिरहेको छु त्यो अलि हिजोको बढी सिट ल्याएका दलहरूले उहाँहरू त्यो टेक्नोलोजी अलिक कम प्रयोग भएको हो कि भन्ने हामी हिजो हामी पर्यवेक्षणबाट देखिरहेको छौँ, सकेका छैन।
भनेको रूपान्तरण हुनुहुन्न त्यसो भए दलहरू परम्परागतमै हुनुहुन्छ।
होइन उहाँहरू अहिले पनि त मोबाइल खोल्न पनि अलि हेल्प चाहिने जस्तो देखिन्छ कि के हो हेर्दै हो भने।
ए लौ न हेर्देऊ भन्ने अहिलेको त फरक छ फेरि।
अहिलेको बच्चाहरू त धेरै एडभान्स छ नि। अहिलेको इभन 8-10 वर्षको बच्चाले पनि मोबाइल फ्रिक्वेन्टली सबै चलाएर देख्छु हामीले त।
त्यसो भए सिनारियो चेन्ज हुन्छ यो निर्वाचनमा, तपाईँहरू देख्नु भएको छ?
तर अहिलेसम्म मेरो आँकडा चाहिँ अहिलेको निर्वाचन प्रणाली संविधानले गर्दाखेरि चाहिँ अनुहार चेन्ज हुन्छ, प्रवृत्ति चेन्ज हुँदैन।
अनुहार चेन्ज हुन्छ, नयाँ कि स्थापित?
चेन्ज हुन्छ, अनुहार धेरै चेन्ज, दुवैमा व्यक्तिको अनुहार चेन्ज हुन्छ। तपाईँले उम्मेदवार पनि देख्नु भएको छ नि त।
त्यसो भए जेनजी आन्दोलन र यहाँसम्मको अवस्थालाई हेर्दाखेरि, भनेको विगत र वर्तमानलाई हेर्दा र फागुन 21 पछिलाई हेर्दाखेरि नयाँ अनुहार नयाँ दल कि नयाँ अनुहार पुराना के अरे स्थापित दल?
अहिलेसम्मको हाम्रो पर्यवेक्षणबाट आएको अनुमानमा चाहिँ दल पनि केही नयाँहरू आउन सक्ने देखिन्छ, उम्मेदवारहरू पनि के अरे निर्वाचित भएर आउन सक्ने देखिन्छ। त्यो चाहिँ जसरी 64 सालमा हामीले सोचेभन्दा फरक रिजल्ट आयो नि, त्यो अवस्था म देख्छु अहिले।
भनेको
अलि नयाँ दलहरू नयाँ अनुहारहरू बढी आउने देख्छु मैले अहिलेको परिप्रेक्ष्यमा।
अहिलेको परिवेश
त्यस कारण म अहिले के भन्न चाहन्छु भन्दा उम्मेदवारहरूलाई पनि हिजोको उम्मेदवार जितेर आउने व्यक्तिहरूले जसरी मतदाताहरूलाई आश्वासन दिनुभयो, निर्वाचित भएर आइसकेपछि संसदमा वर्षभरिमा जम्मा एउटा दुईवटा ऐन बनाउने, जसले गर्दा पार्लियामेन्टको विषयमा उहाँको समस्या आयो।
भनेको मतदाता जिम्मेवारी हुनु पर्यो अहिले चाहिँ।
अहिले सुन्नु,
त्यसो भए अहिले दलहरूले भनेको होइन, मैले सकाउन थालेँ सर, यो धेरै कुराहरू छन्, गर्दै गयो भने 2 घन्टा पनि लाग्छ। अन्त्यमा बताइदिनुहोस् त, दलहरूले भने जस्तो सरकारको नियत ठिक छैन, सरकारले स्वच्छ निष्पक्ष भयरहित वातावरणमा निर्वाचन गराउन चाहँदैन, यसका गतिविधि फरक छन् र शान्ति सुरक्षा कायम छैन, लुटिएका हतियारहरू कहाँ छन् अझै देखाउन सकेको छैन भनेर जुन सरकार र निर्वाचन आयोगप्रति लक्षित टीका टिप्पणी छन्, तपाईँहरूको नजरले देखेको ग्राउन्ड रियालिटी, स्वच्छ निष्पक्ष भयरहित र शान्ति सुरक्षाको अवस्था कस्तो छ अन्तिममा बताइदिनुहोस् त।
मलाई के लाग्छ आजसम्मको अवस्था हेर्दाखेरि चाहिँ, किन विगत निर्वाचन यो निर्वाचन मैले फरक छ भने हिजो उम्मेदवार दर्ता गर्न जाने बेला द्वन्द्व थियो, दल दर्ता गर्न जाने बेला द्वन्द्व थियो।
द्वन्द्व थियो,
र मलाई अहिले आजको मितिसम्म के भन्छु भन्दा यो निर्वाचन शान्तपूर्ण हुन्छ। दलहरूले जतिसुकै प्रयास गरे पनि यो निर्वाचन भानिँदैन। मेरो आफ्नो प्रश्न पनि त्यो लाग्छ मलाई। यो निर्वाचन समयमै हुन्छ, 21 गते नै हुन्छ र सबै स्मुथली हुन्छ। तर नयाँ अनुहार नै आउँछ, नयाँ दल पनि आउन सक्छ, पुरानो दल पनि आउन सक्छ, तर यसको समीकरण चाहिँ अहिले भइरहेको भन्दा टोटली फरक हुन्छ भन्ने मलाई लाग्छ।
अझै बढी हङ्क हुन्छ।
र जसले गर्दा तपाईँले अहिले मैले भनिहाल्नुभयो, कसैको पनि बहुमत चाहिँ हुँदैन, कसैको पनि दुई तिहाई त पुग्दैन। यसको लागि फेरि मिलिजुली सरकार नै गर्नुपर्ने हुन्छ, जसको परिणाम हिजो हामीले भोगिसकेका छ। तर यसपटक त्यो विगतको अनुभवको आधारमा मिलिजुली सरकार भए पनि राम्रो काम गर्छ भने हामीले आश चाहिँ गर्नुपर्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संविधानविद, आम निर्वाचन पर्यवेक्षण समिति जियोगका महासचिव कृष्णमान प्रधान। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।